आज हामी सेन्ट्रल ब्याङ्कका न्युमेरिकल पार्टका फर्मुलाहरू पढ्छौँ। अब यो सेन्ट्रल ब्याङ्कमा कस्तो खाले फर्मुलाहरू हुन्छ, त्यो फर्मुला के के हुन् र त्यसको मिनिङहरू के के अर्थ दिन्छ, त्यो हामी आज पढ्छौँ। फर्स्ट अफ अल न्युमेरिकल पार्टमा हाम्रो रिक्वायर्ड रिजर्भ छ। अब रिक्वायर्ड रिजर्भ भन्नुको अर्थ जुन कमर्सियल ब्याङ्कमा डिपोजिट आयो त्यसको कति प्रतिशत चाहिँ रिजर्भ राख्नु पर्दछ। मानौ 1 लाख रुपियाँ डिपोजिट आयो हैन, कमर्सियल ब्याङ्कमा 1 लाख रुपियाँ कसैले लगेर डिपोजिट गर्यो भने कमर्सियल ब्याङ्कले 10% चाहिँ रिक्वायर्ड रिजर्भ रेसियो राख्नु पर्दछ। मानौ नियम छ भने उसले चाहिँ 10% डिपोजिटको 10% चाहिँ रिजर्भ राख्छ, त्यसलाई हामी रिक्वायर्ड रिजर्भ भनिन्छ। अब उस्तै अब हाम्रो पहिलो नम्बर फर्मुला रिक्वायर्ड रिजर्भ भयो। अब यो रिक्वायर्ड रिजर्भमा के हुन्छ, डिपोजिटलाई डीले डिनोट गर्ने अनि into required reserve ratio triple R, यसको आर, यो आर, यो आर भने ट्रिपल आर भयो। भने सर्ट फर्ममा लेख्नु पर्यो भने के लेख्ने, डिपोजिट इन्टु ट्रिपल आर। मानौ यसको इक्जाम्पलबाट बुझौँ। मानौ कमर्सियल ब्याङ्कमा 1 लाख रुपियाँ डिपोजिट आयो अनि रिक्वायर्ड रिजर्भ रेसियो कति भयो, 10% भयो भने के भन्छ भने रिक्वायर्ड रिजर्भ निकाल्नुहोस्। रिक्वायर्ड रिजर्भ निकाल्यो भने अब डिपोजिट हाम्रो 1 लाख रुपियाँको कति पर्सेन्ट रिजर्भ राख्नुपर्छ, 10%। 10% भन्नुको अर्थ के भयो, 0.10। अब यो र यो मल्टिप्लाई गर्यो भने कति भइदिन्छ, 10,000 रुपियाँ भयो। 10,000 चाहिँ लोन राख्नु पर्छ भने यो रिक्वायर्ड रिजर्भ भयो। त्यसपछि के सोध्न सक्छ भने अब त्यो कमर्सियल ब्याङ्कले लोन कति प्रोभाइड गर्न सक्छ भन्नाले अब लोन कति दिन सक्छ त म्याक्सिमम अमाउन्ट फर लोन। अब म्याक्सिमम अमाउन्ट फर लोन यानि कि जति डिपोजिट थियो त्यसबाट रिक्वायर्ड रिजर्भ घटाइदियो पनि हुन्छ। भन्नाले यो 1 लाखबाट 10,000 रिजर्भ राखेर सबै अमाउन्ट लोन दिन सकिन्छ। भन्नुको अर्थ अब कति लोन दिन सकिन्छ, 90,000 रुपियाँ लोन दिन सकिन्छ। अब यसको अर्को अर्थ भन्नुको अर्थ यो 10% रिजर्भ राख्यो भने 90% लोन दिन सकिन्छ भने डाइरेक्ट हामीले क्यालकुलेट यस्तो पनि त गर्न सकिन्छ, डिपोजिट इन्टु 1 माइनस यो आरआरआर पर्सेन्टेज हैन, 1 माइनस आरआर पर्सेन्टेज। अब डिपोजिट कति छ, 1 लाख इन्टु 1 माइनस आरआर कति छ, 10%, 0.10। अब यो 1 लाखमा अब कतिले मल्टिप्लाई गर्न सकियो, 0.90ले। अब यो कति भयो, 90,000 भयो। भन्नाले योबाट पनि निकाल्न सकिन्छ, योबाट निकाल्न सकिन्छ। यसलाई maximum amount for loan, loan कति दिन सकिन्छ या त्यस्तै अब 2 नम्बरको फर्मुला, 2 नम्बरको फर्मुला के छ, एक्सेस रिजर्भ छ। एक्सेस रिजर्भ भन्नुको अर्थ कम्पनीले, कमर्सियल ब्याङ्कले जति रिजर्भ चाहिन्छ त्यसभन्दा बढी मात्रामा रिजर्भ राखेको छ। मानौ यही क्वेसनमा सेन्ट्रल ब्याङ्कको नियम अनुसार 10,000 रिजर्भ राख्नु पर्थ्यो, रिक्वायर्ड रिजर्भ 10,000। तर यो कमर्सियल ब्याङ्कले सेन्ट्रल ब्याङ्कको खातामा 12,000 रुपियाँ रिजर्भमा राखेको छ भने त्यो के भयो, एक्सेस रिजर्भ भयो। अब एक्सेस रिजर्भ मानौ हामीलाई एक्सेस रिजर्भ निकाल्न भन्यो भने अब यही क्वेसनमा टोटलमा कति रिजर्भ दियो, 12,000 रुपियाँ दियो। अब के भन्छ भने एक्सेस रिजर्भ निकाल्नुहोस्। अब एक्सेस रिजर्भको फर्मुला के भयो, Total reserve minus required reserve. अब रिक्वायर्ड रिजर्भ हामी कति निकालेको थियो? 10,000। अनि यो कमर्सियल ब्याङ्कले सेन्ट्रल ब्याङ्कमा 12,000 रुपियाँ डिपोजिट गरेको छ भने यसले कति मात्रामा बढी डिपोजिट एक्स रिजर्भ राखेको छ? 2,000ले। भन्ने यो 12,000बाट 2,000 घटाइदियो भने, 10,000 घटाइदियो भने हाम्रो एन्सर कति भयो? 2,000 एक्सेस रिजर्भ राखेको छ। अब हेर, यस्तै कन्डिसनमा 12,000को सट्टामा टोटल रिजर्भ चाहिँ 8,000 राख्यो रे। यसले राख्नुपर्ने कति थियो? 10,000, तर यो राखेको छ 8,000 मात्र। यो अब रिजर्भ भन्दा के गरेको छ? कम राखेको छ भन्ने अब चाहिँ कम राखेको कारणले गर्दा यो सर्ट रिजर्भ भयो। यहाँ बढी भएको कारणले गर्दा एक्सेस रिजर्भ थियो, अब कम भएको कारणले गर्दाखेरि यो सर्ट रिजर्भ हुन्छ। अब यो सर्ट रिजर्भको फर्मुला सेम यसैलाई उल्टाइदियो भने हुन्छ कि हुँदैन? अब required reserve minus total reserve, यो पहिला आइदियो र यसलाई यता, नत्र यही फर्मुलामा राखेर नेगेटिभमा आएको भ्यालुलाई हामी सर्ट रिजर्भ भन्न सकिन्छ। अब यो सर्ट रिजर्भलाई required reserve minus total reserve. अब रिक्वायर्ड रिजर्भ कति छ? 10,000 छ, अनि टोटल रिजर्भ 8,000। अब 2,000ले कम भएछ, अब 2,000 कम पुग्यो। जति सेन्ट्रल ब्याङ्कले भनेको थियो त्यति कमर्सियल ब्याङ्कले पुरा गरेको छैन। अब यसले 2,000 रुपियाँ थप्नु पर्छ। यो भयो हाम्रो कतिवटा फर्मुला भयो? तिनवटा, चारवटा फर्मुला। एउटा रिक्वायर्ड रिजर्भको, अर्को कति लोन दिन सकिन्छ त्यसको, त्यसपछि एक्सेस रिजर्भ र सर्ट रिजर्भ। यही कुरा हामीलाई यहाँ भयो। त्यसपछि अब 4 नम्बरमा के हुन्छ? मनी मल्टिप्लायरको कुरा गर्छ। यानि कि त्यही 1 लाख रुपियाँ कति लोन क्रिएट गर्न सक्छ। मानव यस्तो हुन्छ, एकजनाले ब्याङ्कमा लगेर 1 लाख रुपियाँ डिपोजिट गर्यो। अब नियम अनुसार रिजर्भ कति राख्नुपर्छ? 10%। अब 10% राख्यो, यस्तो हुन्छ, 1 लाख रुपियाँ 10% रिजर्भ काटेर कति लोन दिन पायो? 90,000 रुपियाँ लोन दिन पायो। अब फेरि 90,000को 10% रिजर्भ काटिन्छ र 10% रिजर्भ काट्यो भने हामी 81,000 लोन दिन पायो। अब फेरि 91,000को हामी के रिजर्भमा राख्छौँ। अब 10% रिजर्भमा राखेर हाम्रो कति आउँछ? 4 नम्बर फर्मुला हाम्रो मनी मल्टिप्लायरको भयो। यो मनी मल्टिप्लायर एकदम इम्पोर्टेन्ट छ एक्जामको भ्यूले। मनी मल्टिप्लायरको formula 1 divided by triple R. Triple R भनेको रिक्वायर्ड रिजर्भ रेसियो, जुन पर्सेन्टेजमा दिएको हुन्छ भने यसको एन्सर केमा आउँछ? टाइम्समा आउँछ। मानौ यो हाम्रो आरआर, भर्खर पढेको आरआर कति पर्सेन्ट छ? 10% छ भने अब 1 लाख रुपियाँ हामीले ब्याङ्कमा डिपोजिट गरेका छौँ कमर्सियल ब्याङ्कलेमा भने कमर्सियल ब्याङ्कले 10 टाइम्स, 10 चोटि लोन प्रोभाइड गर्न सक्छ, 10 टाइम्स मनी क्रिएसन गर्न सकिन्छ। त्यही एउटै रुपियाँबाट, त्यही 1 लाख रुपियाँबाट 10 चोटिसम्म लोन प्रोभाइड गर्न सक्छ। अब यसको लागि एउटा इक्जाम्पलबाट बुझौँ। जस्तै 1 लाख रुपियाँ डिपोजिट भयो, अब रिक्वायर्ड रिजर्भ रेसियो 10% भयो भने 1 लाखको 10% काटेर 10,000 रुपियाँ रिजर्भ राख्नु पर्यो भने लोन कति दिन पायो? 90,000 रुपियाँ। अब यो फेरि 90,000 रुपियाँ अर्को कस्टमरले लगेर चाहिँ कमर्सियल ब्याङ्कमा डिपोजिट गर्छ।
अब यो कमर्सियल ब्याङ्कमा डिपोजिट गरेपछि फेरि 10% रिजर्भ काट्छ। अब 10% रिजर्भ काट्यो भने 90,000को 10% 9,000 भयो। अब 9,000 चाहिँ कति लोन दिन पायो भने 81,000 रुपियाँ लोन दिन पायो। अब फेरि यो मान्छे फेरि कहाँ जान्छ? डिपोजिट गर्न ब्याङ्कमा लगेर डिपोजिट हुन्छ। यो कुन अर्को अर्को माध्यमले सामान किन्यो, त्योबाट पैसा फेरि ब्याङ्कमा जान्छ, डिपोजिट हुन्छ। अब फेरि डिपोजिटको 10% काटिन्छ भन्ने अब कति भयो? 8100 रुपियाँ भयो। अब 8100 डिपोजिट राखेर फेरि कति 72,900 रुपियाँ लोन दिन पायो। अब यो भन्नुको अर्थ मनी मल्टिप्लायर कति हुन्छ भने, हैन? आज हामी सेन्ट्रल ब्याङ्कका न्युमेरिकल पार्टका फर्मुलाहरू पढ्छौँ। अब यो सेन्ट्रल ब्याङ्कमा कस्तो खाले फर्मुलाहरू हुन्छ, त्यो फर्मुला के के हुन् र त्यसको मिनिङहरू के के अर्थ दिन्छ, त्यो हामी आज पढ्छौँ। फर्स्ट अफ अल न्युमेरिकल पार्टमा हाम्रो रिक्वायर्ड रिजर्भ छ। अब रिक्वायर्ड रिजर्भ भन्नुको अर्थ जुन कमर्सियल ब्याङ्कमा डिपोजिट आयो त्यसको कति प्रतिशत चाहिँ रिजर्भ राख्नु पर्दछ। मानौ 1 लाख रुपियाँ डिपोजिट आयो, हैन, कमर्सियल ब्याङ्कमा 1 लाख रुपियाँ कसैले लगेर डिपोजिट गर्यो भने कमर्सियल ब्याङ्कले 10% चाहिँ रिक्वायर्ड रिजर्भ रेसियो राख्नु पर्दछ। मानौ नियम छ भने उसले चाहिँ 10% डिपोजिटको 10% चाहिँ रिजर्भ राख्छ, त्यसलाई हामी रिक्वायर्ड रिजर्भ भनिन्छ। अब उस्तै अब हाम्रो पहिलो नम्बर फर्मुला रिक्वायर्ड रिजर्भ भयो। अब यो रिक्वायर्ड रिजर्भमा के हुन्छ? डिपोजिटलाई डीले डिनोट गर्ने अनि into required reserve ratio triple R, यसको आर, यो आर, यो आर भने ट्रिपल आर भयो। भने सर्ट फर्ममा लेख्नु पर्यो भने के लेख्ने? Deposit into triple R. मानौ यसको इक्जाम्पलबाट बुझौँ। मानौ कमर्सियल ब्याङ्कमा 1 लाख रुपियाँ डिपोजिट आयो अनि रिक्वायर्ड रिजर्भ रेसियो कति भयो? 10% भयो भने के भन्छ भने रिक्वायर्ड रिजर्भ निकाल्नुहोस्। रिक्वायर्ड रिजर्भ निकाल्यो भने अब डिपोजिट हाम्रो 1 लाख रुपियाँको कति पर्सेन्ट रिजर्भ राख्नुपर्छ? 10%। 10% भन्नुको अर्थ के भयो? 0.10। अब यो र यो मल्टिप्लाई गर्यो भने कति भइदिन्छ? 10,000 रुपियाँ भयो। 10,000 चाहिँ लोन राख्नु पर्छ भने यो रिक्वायर्ड रिजर्भ भयो। त्यसपछि के सोध्न सक्छ भने अब त्यो कमर्सियल ब्याङ्कले लोन कति प्रोभाइड गर्न सक्छ भन्नाले अब लोन कति दिन सक्छ त म्याक्सिमम अमाउन्ट फर लोन। अब म्याक्सिमम अमाउन्ट फर लोन यानि कि जति डिपोजिट थियो त्यसबाट रिक्वायर्ड रिजर्भ घटाइदियो पनि हुन्छ। भन्नाले यो 1 लाखबाट 10,000 रिजर्भ राखेर सबै अमाउन्ट लोन दिन सकिन्छ। भन्नुको अर्थ अब कति लोन दिन सकिन्छ? 90,000 रुपियाँ लोन दिन सकिन्छ। अब यसको अर्को अर्थ भन्नुको अर्थ यो 10% रिजर्भ राख्यो भने 90% लोन दिन सकिन्छ भन्ने डाइरेक्ट हामीले क्यालकुलेट यस्तो पनि त गर्न सकिन्छ। डिपोजिट इन्टु 1 माइनस यो आरआरआर पर्सेन्टेज हैन, 1 माइनस आरआर पर्सेन्टेज। अब डिपोजिट कति छ? 1 लाख इन्टु 1 माइनस आरआर कति छ? 10%, 0.10। अब यो 1 लाखमा अब कतिले मल्टिप्लाई गर्न सकियो? 0.90ले। अब यो कति भयो? 90,000 भयो। भन्नाले योबाट पनि निकाल्न सकिन्छ, योबाट निकाल्न सकिन्छ। यसलाई maximum amount for loan, loan कति दिन सकिन्छ या त्यस्तै अब 2 नम्बरको फर्मुला, 2 नम्बरको फर्मुला के छ? एक्सेस रिजर्भ छ। एक्सेस रिजर्भ भन्नुको अर्थ कम्पनीले, कमर्सियल ब्याङ्कले जति रिजर्भ चाहिन्छ त्यसभन्दा बढी मात्रामा रिजर्भ राखेको छ। मानौ यही क्वेसनमा सेन्ट्रल ब्याङ्कको नियम अनुसार 10,000 रिजर्भ राख्नु पर्थ्यो, रिक्वायर्ड रिजर्भ 10,000। तर यो कमर्सियल ब्याङ्कले सेन्ट्रल ब्याङ्कको खातामा 12,000 रुपियाँ रिजर्भमा राखेको छ भने त्यो के भयो? एक्सेस रिजर्भ भयो। अब एक्सेस रिजर्भ मानौ हामीलाई एक्सेस रिजर्भ निकाल्न भन्यो भने अब यही क्वेसनमा टोटलमा कति रिजर्भ दियो? 12,000 रुपियाँ दियो। अब के भन्छ भने एक्सेस रिजर्भ निकाल्नुहोस्। अब एक्सेस रिजर्भको फर्मुला के भयो? Total reserve minus required reserve. अब रिक्वायर्ड रिजर्भ हामी कति निकालेको थियो? 10,000। अनि यो कमर्सियल ब्याङ्कले सेन्ट्रल ब्याङ्कमा 12,000 रुपियाँ डिपोजिट गरेको छ भने यसले कति मात्रामा बढी डिपोजिट एक्स रिजर्भ राखेको छ? 2,000ले। भन्ने यो 12,000बाट 2,000 घटाइदियो भने, 10,000 घटाइदियो भने हाम्रो एन्सर कति भयो? 2,000 एक्सेस रिजर्भ राखेको छ। अब हेर, यस्तै कन्डिसनमा 12,000को सट्टामा टोटल रिजर्भ चाहिँ 8,000 राख्यो रे। यसले राख्नुपर्ने कति थियो? 10,000, तर यो राखेको छ 8,000 मात्र। यो अब रिजर्भ भन्दा के गरेको छ? कम राखेको छ भन्ने अब चाहिँ कम राखेको कारणले गर्दा यो सर्ट रिजर्भ भयो। यहाँ बढी भएको कारणले गर्दा एक्सेस रिजर्भ थियो, अब कम भएको कारणले गर्दाखेरि यो सर्ट रिजर्भ हुन्छ। अब यो सर्ट रिजर्भको फर्मुला सेम यसैलाई उल्टाइदियो भने हुन्छ कि हुँदैन? अब required reserve minus total reserve, यो पहिला आइदियो र यसलाई यता, नत्र यही फर्मुलामा राखेर नेगेटिभमा आएको भ्यालुलाई हामी सर्ट रिजर्भ भन्न सकिन्छ। अब यो सर्ट रिजर्भलाई required reserve minus total reserve. अब रिक्वायर्ड रिजर्भ कति छ? 10,000 छ, अनि टोटल रिजर्भ 8,000। अब 2,000ले कम भएछ, अब 2,000 कम पुग्यो। जति सेन्ट्रल ब्याङ्कले भनेको थियो त्यति कमर्सियल ब्याङ्कले पुरा गरेको छैन। अब यसले 2,000 रुपियाँ थप्नु पर्छ। यो भयो हाम्रो कतिवटा फर्मुला भयो? तिनवटा, चारवटा फर्मुला। एउटा रिक्वायर्ड रिजर्भको, अर्को कति लोन दिन सकिन्छ त्यसको, त्यसपछि एक्सेस रिजर्भ र सर्ट रिजर्भ। यही कुरा हामीलाई यहाँ भयो। त्यसपछि अब 4 नम्बरमा के हुन्छ? मनी मल्टिप्लायरको कुरा गर्छ। यानि कि त्यही 1 लाख रुपियाँ कति लोन क्रिएट गर्न सक्छ। मानव यस्तो हुन्छ, एकजनाले ब्याङ्कमा लगेर 1 लाख रुपियाँ डिपोजिट गर्यो। अब नियम अनुसार रिजर्भ कति राख्नुपर्छ? 10%। अब 10% राख्यो, यस्तो हुन्छ, 1 लाख रुपियाँ 10% रिजर्भ काटेर कति लोन दिन पायो? 90,000 रुपियाँ लोन दिन पायो। अब फेरि 90,000को 10% रिजर्भ काटिन्छ र 10% रिजर्भ काट्यो भने हामी 81,000 लोन दिन पायो। अब फेरि 91,000को हामी के रिजर्भमा राख्छौँ। अब 10% रिजर्भमा राखेर हाम्रो कति आउँछ? अब मनी मल्टिप्लायरको फर्मुला 1 बाई RRR। अब 1 भयो माथि, अनि ट्रिपल आर कति थियो हाम्रो? 0, 10% थियो हैन। अब यो 10%लाई नम्बरमा राख्नलाई 0.10 भयो। अब यो डिभाइड गर्यो भने कति हुन्छ? 10 हुन्छ हैन। भन्नाले यो 10 टाइम्स भयो। अब 1 लाख रुपियाँले 10 लाखसम्म लोन प्रोभाइड गर्न सक्छ। 1 लाख डिपोजिटले 10 लाखसम्म लोन प्रोभाइड गर्न सक्छ, मनी क्रिएसन गर्न सक्छ।
यो हाम्रो जुन यो लोन निकालेका छौँ, हेरौँ त, 1 लाख रुपियाँले 90,000 लोन दियो, फेरि 81,000 रुपियाँ लोन दियो, 72,900 रुपियाँ लोन दियो। भन्नुको अर्थ यता लोन प्रोभाइड 10 टाइम्स गर्न सक्छ। यसैको आधारमा हामीले ओल्ड is गोल्डको क्वेसन गर्छौँ। यो 2021 डिसेम्बर क्वेसन नम्बर 8 भयो, होइन? अब यसमा के छ भने दुईटा ब्याङ्क छ, ब्याङ्क ए र ब्याङ्क बी। अब यिनीहरूको सेम पर्सेन्टेज छ, दुवैको रिक्वायर्ड रिजर्भ रेसियो 10% छ र ए ब्याङ्कले चाहिँ सेन्ट्रल ब्याङ्कमा 24 मिलियन चाहिँ डिपोजिट राखेको छ भने ब्याङ्क बीले 8 मिलियन डिपोजिट राखेको छ। अब यो क्वेसनलाई हामीले इन्फर्मेसन सार्दाखेरि छुट्याएर सार्यो भने झन् सजिलो भन्ने ब्याङ्क यता ए लेख्ने, ब्याङ्क बी यता लेख्ने। ब्याङ्क एमा कति डिपोजिट भएछ? 200 मिलियन। ब्याङ्क बीमा कति डिपोजिट भएछ? 100 मिलियन। भने डिपोजिट हाम्रो डीले डिनोट गर्ने अनि 200 मिलियन अनि 100 मिलियन भयो। त्यस्तै अब रिक्वायर्ड रिजर्भ दुवै ब्याङ्कको लागि चाहिँ 10% दिएको छ भने required reserve ratio triple R 10% भयो। त्यसपछि अब के दियो भने ब्याङ्क एमा 24 मिलियन रिजर्भ राखेको छ। यसलाई हामी रिजर्भै भनेर रिजर्भ चाहिँ 24 मिलियन राखेछ, बी ब्याङ्कमा 8 मिलियन रिजर्भ राखेको छ। यो कमर्सियल ब्याङ्कले, ब्याङ्क ए र बीले आफ्नो रिजर्भ सेन्ट्रल ब्याङ्कमा राख्छ भने एकजनाले 24 मिलियन राखेको छ अनि बी ब्याङ्कले 8 मिलियन राखेको छ। अनि रिक्वायर्डमा के के सोध्न सक्छ, जुन हामी भर्खर फर्मुला पढाएका छौँ त्यसैको बेसमा कि रिक्वायर्ड रिजर्भ कति हुन्छ, रिक्वायर्ड रिजर्भ ए र बीको कति हुन्छ, ब्याङ्क बीको एक्सेस रिजर्भ चाहिने भन्दा बढी रिजर्भ राखेको छ भने त्यो एक्सेस रिजर्भ भयो। चाहिने भन्दा कम, रिक्वायर्ड रिजर्भ भन्दा कम रिजर्भ राखेको छ भने त्यो सर्ट रिजर्भ हुन्छ। अब हेरौँ त, अब ए नम्बरको के हो? Required reserve. Required रिजर्भको फर्मुला के हो? D into triple R, deposit into required reserve ratio, triple R। अब हेरौँ त, फर ब्याङ्क ए को लागि त 200 मिलियन डिपोजिट छ इन्टु रिक्वायर्ड रिजर्भ कति छ? 10% भन्नाले 10 पर्सेन्टेजले मल्टिप्लाई गर्यो भने कति हुन्छ? 20, एउटा जिरो कट्छ, 20 मिलियन डिपोजिट भयो। त्यस्तै अर्को चाहिँ ब्याङ्क बीको सेम फर्मुला। अब किन फर्मुला सारिराख्ने, सेम फर्मुला भयो भने 100 मिलियन ब्याङ्क ए को डिपोजिट छ, होइन? ब्याङ्क ए को डिपोजिट 100 मिलियन छ र रिजर्भ रेसियो कति छ? 0.10, यानि कि 10% भन्ने यो कति भयो? 10 मिलियन भयो। अब हेरौँ बी नम्बरमा के क्वेसन सोधेको छ। बी नम्बरमा के सोधेको छ भने what will be the excess reserve of bank A? Excess reserve बढीमा कति रिजर्भ राखेको छ भने अब हेरौँ त, चाहिन्छ हामीलाई राख्नुपर्ने नियमको अनुसार 20 मिलियन हो, तर ब्याङ्कले चाहिँ कति राखेको छ? 24 मिलियन, यानि कि 24बाट यो 20 घटाइदियो भने हाम्रो एन्सर आउँछ कि आउँदैन? 4 मिलियन चाहिँ बढी रुपियाँ त्यहाँ लगेर रिजर्भमा राखेको छ भन्ने यो फर्मुला लेखे तापनि भयो, नत्र यो 24 माइनस 20 गऱ्यो भने 4 मिलियन चाहिँ बढी रुपियाँ सेन्ट्रल ब्याङ्कमा ब्याङ्क एले राखेको छ। त्यस्तै सी नम्बरमा के क्वेसन सोधेको छ? सी नम्बरमा सर्ट रिजर्भ भनेको छ, रिजर्भ चाहिनु भन्दा कम राखेको छ भने हेर त, राख्नुपर्ने कति थियो? 10 मिलियन थियो। नियमको अनुसार चल्यो भने 10 मिलियन राख्नुपर्ने थियो, तर यसले राखेको छ कति? 8 मिलियन राखेको छ। अब सर्ट रिजर्भ कमी के भयो? 10 मिलियन राख्नुपर्ने माइनस 2 मिलियन राख्यो भने कति भयो? 2 मिलियन कम राखेको छ। यही क्वेसन भयो। अब एउटा के क्वेसन हामी हेर्छौँ, 2025 April May question number 10 को। अब यहाँ के के कुरा दिएको छ त्यो बुझौँ। Sangrila Bank currently has rupees 1500 million हैन million in transaction deposit on it balance sheet. आफ्नो ब्यालेन्स सिटमा त्यही देखाउँछ डिपोजिट अमाउन्ट भनेर। भने अब डिपोजिट अमाउन्ट कति भयो? डिपोजिट अमाउन्ट हाम्रो यो 2025 को क्वेसन डिपोजिट अमाउन्ट 1500 मिलियन भयो। त्यसपछि करेन्ट रिजर्भ रिक्वायरमेन्ट, अब यसलाई करेन्ट रिजर्भ रिक्वायरमेन्ट रेसियो पनि भन्न मिल्छ हैन, ट्रिपल आर। त्यो न करेन्ट रिजर्भ रेसियो भन्यो, करेन्ट रिजर्भ रिक्वायरमेन्ट भन्यो, एउटै कुरा हो। अब के छ भने सेन्ट्रल ब्याङ्कले 8% चाहिँ मानेको छ। कति मानेको छ? 8%। भने अब triple R required current required reserve ratio यानि कि ट्रिपल आर हाम्रो कति भयो? 8%। अब हेर त 1500 अमाउन्ट डिपोजिट आएछ, 8% डिपोजिट राख्नु पर्यो भने जहिले पनि के सोध्छ? रिक्वायर्ड रिजर्भ। त रिक्वायर्ड रिजर्भ हाम्रो 1500 इन्टु कति राख्नुपर्ने? 8%, 0.08 गऱ्यो भने पनौठे बिसास 120। कति? पनौठे बिसास भन्नाले 120 मिलियन यसले रिक्वायर्ड रिजर्भ राख्नुपर्छ। क्वेसन नम्बर एमा त्यही सोधेको छ। What is the reserve asset of Sangrila Bank? अलि यो फर्मल टाइपमा सोधेको छ कि रिजर्भ कति राख्नु पर्छ त्यो डिपोजिट आएको कारणले गर्दा। भन्ने रिक्वायर्ड रिजर्भ कति भयो? हाम्रो 120 मिलियन राख्नु पर्छ। त्यस्तै दोस्रो नम्बरमा के सोधेको छ भने what is the maximum amount of deposit that bank can use for lending purpose. अब यति डिपोजिट 1500 रुपियाँ 1500 मिलियन डिपोजिट आएछ भने 120 मिलियन डिपोजिट राख्यो, रिजर्भ राख्यो, त्यो पैसा सेन्ट्रल ब्याङ्कमा पठाइदियो, अनि बाँकी पैसा त लोन दिन सकिन्छ नि त। भन्ने 1500 माइनस 120 गरिदियो भने अब हाम्रो कति हुन्छ? 1380 मिलियन चाहिँ लोन दिन मिल्छ। 1380 मिलियन लोन दिन मिल्छ। अब त्यस्तै सी नम्बरमा के सोधेको छ? What is the deposit multiplier? अब मनी मल्टिप्लायर र डिपोजिट मल्टिप्लायर सोध्यो भने एउटै फर्मुला हो, त्यसको अजम्सन मात्र फरक छ, अरू कन्फ्युजन हुनु पर्दैन। यो डिपोजिट मल्टिप्लायर र मनी मल्टिप्लायर एउटै कुरा हो। यहाँदेखि याद, डिपोजिट मल्टिप्लायर मनी मल्टिप्लायर एउटै कुरा हो, अजम्सन मात्र फरक छ। अब हेरौँ, मनी मल्टिप्लायर र डिपोजिट मल्टिप्लायरको फर्मुला हामीले के पढाएको थियो? 1/RRR। अब 1 डिभाइडेड बाई ट्रिपल आर कति छ? 8% दिएको छ भन्ने 0.08 भयो हैन। अब यसको एन्सर केमा आउँछ? टाइम्समा आउँछ, मल्टिप्लाईमा आउँछ भन्ने 12.5, 1 डिभाइडेड 0.08 गर्यो भने 12.5 कि 12.5 टाइम्स चाहिँ लोन क्रिएट गर्न सक्छ, लोन दिन सक्छ एकचोटि पैसा डिपोजिटमा आयो भने। भन्नाले अब कति लोन प्रोभाइड गर्न सक्छ? डी नम्बरमा त्यही कुरा सोधेको छ। What is the maximum amount of deposit or loan? कति म्याक्सिमम अमाउन्ट जुन यो 1500 रुपियाँ डिपोजिट आएछ त्यसबाट मनी मल्टिप्लायर युज गरेर कति लोन चाहिँ जेनेरेट गर्न सकिन्छ। यही के गरेछ? Can generate from 1500। अब यो 1500लाई जुन मिलियनमा डिपोजिट आएछ भने यी फर्मुला चाहिँ सेम मनी मल्टिप्लायरको नै। अब यहाँ जुन अमाउन्ट दिएको छ क्वेसनमा दिएको हुन्छ त्यही अमाउन्ट राख्ने। अब यहाँ कुन अमाउन्ट दिएछ? डिपोजिट अमाउन्ट 1500 रुपियाँ, 1500 मिलियन भने यो हेर त, यो हेर्दाखेरि मनी मल्टिप्लायरको फर्मुला हो कि होइन त? Same maximum amount for loan या डिपोजिट दिनलाई कति हो? 1 बाई आरआरआर। अनि यहाँ डिपोजिटको कुरा गरेको छ भने डिपोजिट अमाउन्ट राखिदिने। डिपोजिट कति छ? 1500 छ। अब यसलाई गर्यो भने 1 डिभाइडेड 0.08 इन्टु यो कति भइदिन्छ? 1500। अब यसलाई हामीले के गर्नु पर्यो? 1 डिभाइडेड 0.08 इन्टु 1500 गर्यो भने कति लोन क्रिएट गर्न सकिन्छ? 18,750 मिलियन। 18,750 मिलियन। त्यो 1500 मिलियनबाट लोन हामी 18,750 मिलियन दिन सक्छ, यानि कि साढे 12.5 टाइम्स, 12.5 टाइम्स बढी लोन दिन सकिन्छ। हेर त मनी मल्टिप्लायरको कमाल। 1500 रुपियाँ, 1500 मिलियन डिपोजिटमा आयो, त्यसको कारणले गर्दा 18,750 मिलियन चाहिँ हामी लोन दिन सक्छौँ, लोन क्रिएट गर्न सक्छौँ।